कर्णाली प्रदेश जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर मिति 2080 साल कार्तिक 17 गते शुक्रबार राति 11:47 मा 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। संघीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यूले मिति 2080 कार्तिक 20 गते राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सभापतिलाई उक्त भूकम्प प्रभावित जिल्लाहरूको अवलोकन भ्रमण गरी प्रतिनिधि सभा र नेपाल सरकारलाई प्रतिवेदन बुझाउन विशेष निर्देशन दिनुभएको थियो।
आएको राहत चाहिँ राम्रोसँग यो पीडितहरूको ठाउँमा पुग्दियोस्। तर यहाँ चाहिँ अलिकति नेताहरूले राजनीतिक रूपमा हेरिराख्नु भएको छ। राजनीतिक रूपमा हेर्दाखेरि आफ्नो पार्टीलाई मात्र छुट्याउनु भएको छ।
त्यो नगर्नु।
हो, त्यो नगर्नु। सबभन्दा सब यो यतिखेर हामीले राजनीति भन्नु छैन। जुनसुकै पार्टी होस्, जुनसुकै व्यक्ति होस्, पीडितले पाओस्।
हो, एकदम सही कुरा। हामी त्यही पक्षमा छौँ, हामी त्यही पक्षमा।
हामीले भनेको त्यही हो। हजुरहरूले अबदेखि राहत आयो भने सबभन्दा हाम्रो हो गर्नु।
यो जाति र पार्टीभन्दा माथि उठेर गर्नुहोस् भन्ने पक्षमा।
सानो एउटा 2 महिनाको बच्चा, त्यसपछि बाबु आमा थिए। अब यो त्यो कोठा चाहिँ ठ्याक्कै उतापट्टि गयो, चान्सले चाहिँ बच्न सफल भयो। पछि चाहिँ तुरन्त आएर चाहिँ उद्धार गरेर निकालियो।
कसले? आर्मी आयो कि तपाईँहरू आफैले गर्नुभयो?
होइन, आफैले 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 आफैले। आर्मी त धेरै पछि आयो, बिहान होइन, आउनु त तुरुन्तै आयो, अलि अलि ढिलो आयो।
बिहान आयो। ए,
मेन सेन्टर फोकसै यहीँ भयो जस्तो छ सेन्टर।
त्यतिसम्म नै उद्धार एकदम स्थानीय समुदायसहित चाहिँ दौडेर यता बाहुनबारा होइन, टाढा टाढाको साथीहरू आउनुभएको थियो दौडेर।
फोकसिङ त यहाँ चाहिँ
अनि त्यसपछि स्थानीय मान्छेहरू पनि जुट्नुभयो, त्यसपछि सेना प्रहरी पनि आइपुग्यो र मानवीय क्षति चाहिँ त्यति भएन। यो यहाँको वस्तुस्थिति हेर्दाखेरि सबै चाहिँ दसैँ तिहारको बिदा भएको, विद्यार्थीहरू बाहिर भएको त्यो अवस्था भए हुनाले मानवीय क्षति चाहिँ त्यति भएन। जम्मा 13 जना
अलिक कम भयो।
यहाँ सदरमुकाममा,
यो भरिमा
यो डाँडो भयो, यो त्यो माथिदेखि
सदरमुकामको पनि डाँडामा चाहिँ 13 जना क्षति भयो।
हजुर, त्यो माथिको डाँडादेखि यही हो, यहीँनिर अगाडि हो।
उपमेयरको यहीँ हो ठ्याक्कै। ए ए
अगाडिको।
दुईजना त्यो पनि नलगाडको हुनुहुन्छ दुइटै, उहाँहरू बित्नुभयो।
ओहो,
यहाँको स्थानीय चाहिँ एउटा म्याडम हुनुहुन्थ्यो यहाँको लोकल, उहाँको डेथ भयो, इन्दिरा शाह।
अँ
समितिका माननीय सभापतिले विभिन्न दलका सदस्यहरूसँग छलफल गरी समितिका माननीय सदस्यहरू संलग्न सानो र चुस्त संसदीय प्रतिनिधि मण्डल बनाई मिति 2080 कार्तिक 22 देखि 24 गतेसम्म भूकम्प प्रभावित जिल्लाहरूको अवलोकन भ्रमण गरेको थियो।
सिडिओ साहब आफै घाइते भएर प्रमुख जिल्ला अधिकारी जो आफै घाइते
माननीय सभापति रामहरि खतिवडाको नेतृत्वमा 8 सदस्यीय टोलीले राज्यको कुनै पनि काम कारबाहीलाई प्रभावित नतुल्याउने गरी नितान्त आफ्नै खर्चमा भूकम्प प्रभावित क्षेत्रमा निस्कियो, जसमा माननीय श्री रामहरि खतिवडा सभापति, माननीय श्री कृष्णगोपाल श्रेष्ठ सदस्य, माननीय श्री दिलेन्द्र प्रसाद बडु सदस्य, माननीय श्री बुद्धिमान तामाङ सदस्य, माननीय श्री हितराज पाण्डे सदस्य, श्री सुरज कुमार दुरा समिति सचिव, श्री प्रेमकुमार रसाइली उपसचिव र श्री पुरुषोत्तम मगिया क्यामेराम्यान हुनुहुन्थ्यो। भ्रमणको क्रममा कार्तिक 22 गते नै सुर्खेत जिल्लामा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री माननीय श्री पूर्णबहादुर खड्काज्यूसँग भेट गरी टोलीले भूकम्प र यसको प्रभाव सम्बन्धी जानकारी लिएको थियो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूले 2080 कार्तिक 17 गते राति शुक्रबार 11:47 भूकम्प गए पश्चात तत्कालै स्थानीय प्रशासन र प्रहरी उद्धारको कार्यमा खटिएको जानकारी गराउनु भएको थियो।
18 गते दिनभरिमै कोहीलाई यहाँ कर्णाली प्रदेश अस्पताल ल्याइयो, कोहीलाई भेरी अस्पताल, कोहीलाई काठमाडौँ, त्यही दिन पुर्याइयो। जहाज हेलिकप्टर सबै प्रयोग गरेर। अनि बेलुकीसम्ममा अनि कोही त्यहाँबाट डक्टरहरूले जिल्ला राख्ने जिल्ला गर्दै गर्दा अब अहिले तपाईँहरूले त्यहाँ जाजरकोटमा जानुभयो भने भूकम्पले दुई तिनजना होला जाजरकोटमा, रुकुममा त हिजो बिरामी नै थिएन, नोबेल हस्पिटलले हेर्नु भने यहाँ भूकम्पको छैन, सबै अगाडि पठाइयो भनेर पठाएर अनि त्यसपछि 2 दिन भोलिपल्टमा आफै नेपालगञ्ज पनि यहाँ पनि गएर डक्टरहरूलाई सबलाई राखेर अब बिरामीहरूलाई परिवारलाई सोधेर भन्नुहोस् तपाईँलाई निःशुल्क खाने व्यवस्था छ कि छैन, उपचार कस्तो छ, डाक्टर नर्सले कस्तो गर्नुभएको छ, एकदम राम्रो छ, कहीँ कतै केही गुनासो छ भने भन्नुहोस्, आफैले प्रत्येक बिरामीलाई सोधेर गरेर सबै गरेर त्यो चाहिँ सबै गरियो।
कोही पनि छैन, छँदै छैन।
तत्पश्चात संसदीय समिति भूकम्प प्रभावित क्षेत्र जाजरकोट जिल्लातर्फ प्रस्थान गरेको थियो।
नापी कार्यालय यो नापी कार्यालय
कर्मचारी मृत्यु भयो।
त्यो
बाबु न सल्लाह यो अफिसको डकुमेन्ट काम नलाग्ने।
जाजरकोट हजुर, जाजरकोटमा
यो पर्दा जाउँ हजुर।
पुरै ध्वस्त भएको छ।
पुरानो घरमा कस्तो रिस्क लिएको होला हेर।
बिल्डिङ हेर्नु नि, यहाँ बसेको यसरी बसेका छौँ।
म यो कोठाबाट निस्किँदाखेरि यहाँबाट तल झर्दाखेरि हजुरको यो कोठाबाट निस्किँदाखेरि अनि मलाई चोट यो पछाडिपट्टि त्यहाँ भित्रबाट म त्यहीँ भित्र त्यो सुतेको थिएँ उतापट्टि
तपाईँ कहाँ हुनुहुन्थ्यो?
अब यो अहिलेसम्म पनि अब मैले अघि नै भने हजुर, अब प्रशासन नजिक हामी भएर प्रशासनबाट यहाँ झर्नलाई 1.5 मिनट, 1.5 मिनट 2 मिनटभन्दा बढ्ता लाग्दैन।
तर
तर पनि यहाँको सामान हाम्रो भग्न अवशेषभित्र जुन सारा त्यहीँ छ, सकिया छैन।
अहिलेसम्म निकाल्न सकेको छैन।
12-13वटा बाख्रा त्यहीँ भित्र दबिराखेका छन्, त्यहीँ छन्।
अहिले बाख्राहरू भित्रै छन्
20-30वटा चाहिँ मुर्गा त्यहीँ छन्, हाँस 5-7वटा हाँस छन्, टर्की छ। योभन्दा पछाडिको घरमा निकाल्न सके उद्धार टोलीसम्ममा हामीले यहाँ पुर्याउन सकेनौँ होला।
तर निकाल्न सकिएन।
अब पुलिस प्रशासनको पनि अब त्यहाँ कतै अब व्यस्तताको कारणले पनि होला हजुर, होइन।
अब समय लाग्छ।
यस्तो विडम्बना हाम्रो यो पुलिस प्रशासनको, हामी प्रशासनको नजिक भएर यो दशा छ हाम्रो भनेपछि बाहिर दूर दराजको चाहिँ दशा के होला?
पहिले ज्यान बचाउने कुरा पहिला।
अब छिटो गर्न हामीले पनि भनेका छौँ।
यो पिपल डाँडातिर, पिपल डाँडा योतिर चाहिँ खै यो उद्धारको लागि कोही आएन भन्ने चाहिँ सुनियो होइन। यो घरहरू उत्खनन अलिअलि युवाहरूलाई परिचालन गर्न पर्यो, सेना प्रहरी म पठाइदिन्छु होइन।
त्यहाँ के भने मान्छे गाई बस्तुहरू बाख्राहरू भित्र छ, त्यसलाई चाहिँ
गाई बस्तुहरू भित्रै छ अरे होइन। त्यो हाम्रो किशोर सरको घरतिर, यता हाम्रो के अरे प्रवीण कार्कीको घरतिर कि हजुर, यो एरियातिर है।
पाँचवटा पाल माग्दाखेरि चाहिँ दुईवटा पाल पाइयो। बल्ल बल्ल त्यो पनि सिडिओ साहबलाई, सहायक सरलाई, अर्कोलाई आफै गएर त्यहाँ झगडा गरेर लिनु पर्यो। भनेपछि अहिले विपदमा सामुदायिक रेडियोको कति महत्त्व छ, कति मान्छेहरू सूचना पाउनका लागि त्यहाँ गएर रेडियो गरिराखेका छन्। अहिले फोन गर्ने बित्तिकै रुकुमबाट मैले यहाँ चाहिँ पाल पाइनँ, यस्तो छ यस्तो छ भनेर कति सूचनाहरू आउँछ। त्यो कुरा सूचनाको आधारमा फेरि हामीले यता जानकारी गराएर विपद व्यवस्थापन समितिमा सहज भइराखेको थियो। अहिले पाँचवटा माग्दा 3 पाइयो भने मैले 5लाई 20 जोड्दाखेरि दुईवटालाई गर्दाखेरि 40% मात्रै जाजरकोटमा चाहिँ पुगेको छ। तथ्याङ्क त्यो गलत छ, त्यो सरासर गलत छ, किनकि 80% कुनै हालतमा छैन, त्यो हामी ठोक्का गर्न सक्छौँ। अनि अर्को कुरा के छ भने यही सदरमुकाम खलङ्गाको 3 1 2 3 4 मा जाने हो भने अहिले तपाईँहरू जानुभयो भने ढुङ्गा हान्छ। हामी त्यो प्रेसको ज्याकेट लगाउने हो भने गाली गर्छन्। यति पालको लागि भनेर 4-5 पटक त्यहाँ जाँदाखेरि चाहिँ त्यो जिल्ला प्रहरी कार्यालयको अगाडिपट्टि 2 मिनट अगाडिपट्टि सिडिओ साहब प्रत्येक दिन त्यही बाटो हिँड्नुहुन्छ।
त्यही ठाउँमा जाँदाखेरि राति जानुहोस्, त्यहाँ ती दुई दिन भयो म त्यहाँ जान सकेको छैन, किनकि हरेक मान्छेले चिनेको छ। सुत्केरी आमा 10 दिनको सुत्केरी छ, त्यहाँ पाल माथिबाट ओढ्ने पाल गरौँ भन्दाखेरि सयौँचोटि फोन गरियो, आफै लाग्यो, तर सकिएन। भनेपछि म एउटा पत्रकार महासङ्घको अध्यक्ष, सामुदायिक रेडियोको केन्द्रीय सदस्य मान्छेको हालत यस्तो छ भने सामान्य गाउँको हालत कस्तो होला? यो तथ्याङ्क चाहिँ सरासर गलत छ। यो चाहिँ हामी जाजरकोट नागरिक समाजको एउटा अगुवा संस्थाको तर्फबाट भन्दाखेरि यसलाई चाहिँ सच्याउनु।
स्थलगत अवलोकन भ्रमणपछि दलका प्रतिनिधि, स्थानीयवासी, सुरक्षाकर्मी, पत्रकार लगायतको सर्वपक्षीय अन्तर्क्रिया कार्यक्रममा जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले भूकम्पमा परी जाजरकोटमा 101, रुकुम पश्चिममा 52, कालीकोटमा 1 गरी जम्मा 154 जनाको दुखद निधन भएको जानकारी गराउनु भएको थियो। त्यसैगरी समितिले माननीय ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, माननीय जनार्दन शर्मा, कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री राजकुमार शर्मा, कर्णाली प्रदेशका माननीय सभामुख नन्दा गुरुङ लगायतका पदाधिकारीहरूसँग भेटघाट र छलफल गरी जानकारी लिएको थियो। समितिले जाजरकोटको जस्तै गरी दोस्रो दिन रुकुम पश्चिमको पनि स्थलगत भ्रमण गरी प्रमुख जिल्ला अधिकारी र सुरक्षाकर्मीसँग पनि भूकम्पले पुर्याएको क्षतिका बारेमा जानकारी लिएको थियो। समितिले काठमाडौँ फर्किएपछि मिति 2080 साल कार्तिक 25 गते शनिबार सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूसँग भेट गरी भूकम्पले पुर्याएको क्षतिबारे संक्षिप्त प्रतिवेदन पेश गरेको थियो।
कोषमा आएको हामीले सुन्नमा आएका छौँ, त्यसलाई छिटो स्थानीय लेभलमा पुर्याउने प्रयास गरियोस्। हामी यही तपाईँलाई अनुरोध गर्न आएका छौँ। एकचोटि हामी सबैको तर्फबाट उप प्रधानमन्त्री पनि बसेर यहाँ हस्तान्तरण पनि गर्छौँ हामी।
त्यस लगत्तै सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यूसँग पनि भेट गरी उक्त प्रतिवेदन बुझाएको थियो।
भोलिसम्म सम्पूर्ण ठाउँमा पुर्याउँछौँ भनेर सरकारले प्रतिबद्धता जाहेर गरेको छ। त्यसैले हामी पनि छोटो समयमा आफै पुगेर हतार हतार गरेर हाम्रो मान्य सदस्यहरू एउटै कोठामा 3-4 जना सुत्ने, खाना पनि बाँडेर खाने, सबै हामीले कसैलाई पनि वर्णन नगरिकन सबै पुगेर आफ्नै मेहनतले सबै एकदम दुःख साथ पुगेर आउनु भएको छ। बिरामी मान्य सदस्यहरूले भनेका बेला खाना खानु पाउनु भएन, औषधि खान, त्यस्तो अवस्थामा हामी त्यहाँ पुगेर आएका छौँ। लडेका यस्ता घरहरू लडेका, यसरी घरहरू लडेकादेखि लिएर सबै हजुरलाई जानकारी हामी पुगेका।
ब्ल्याक एन्ड व्हाइट भयो, रङ्गिनमा भए
अहिले यो संक्षिप्त छ, हामी अझ फेरि टक्र्याउँछौँ। एकदमै सबभन्दा पहिला सरकारले जसरी बिहान चासो लिएको थियो, तुरुन्त फोन गरेर राज्य व्यवस्था सुशासन समितिमा त्यहाँ पठाएर सरकारलाई घचघच्याएर जनताले राहत पुर्याउ पाउन् र यो दुःखको बेला साँच्चै संसद पनि त्यहाँ पुग्यो भन्ने अनुभूति गराउन हजुरले गरेको प्रयासप्रति हजुरलाई पनि हामी धन्यवाद दिन्छौँ र पब्लिकमा गएर पनि हामीले भनेका छौँ र यो प्रतिवेदन हामी हजुरलाई टक्र्याउँछौँ। त्यसपछि मान्य सदस्यहरूका केही कुराहरू सुझाव दिएका छौँ र प्रतिवेदन हामीले सभामुखज्यूलाई दिएका छौँ।
गभर्मेन्टलाई सुझाव